आफ्नो जीवनमा पुण्य काम गर्नुहुने हाम्रो अगुवा श्रमदाता समाजसेवी श्री प्रिया थेवेजज्यूलाई र यसरी नै हाम्रो कार्यक्रममा सर
ल
त्यही कारणले अरू अरूले गर्दाखेरि त हामी अब जाने होइन रक्तदान।
दिन्छ है। हुन्छ हजुर, हस्।
विश्वकीर्ति काम गरेर पसिना बगेर विश्व कीर्तिमान राखेर यो देशमा चाहिँ।
राईज्यू,
ल है राजकुमार सर, ल हेर्नुहोस् है, यसरी बृहत रक्तदान कार्यक्रम आयोजक श्रम संस्कृति पार्टी धरान नगर समिति। राजकुमार सर सर्टिफिकेट देखाउनुहोस्।
ल ल ल, यो
ओहो ल,
मानव धर्मको सबैभन्दा ठुलो यो चाहिँ सम्पत्ति
यसरी नै
चिनो
आज रक्तदान गर्नुभयो होइन?
रक्तदान गर्नुभएर पुण्य कमाउनुहुने हाम्रो श्रमदाता श्री रेणुका राईज्यूलाई प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मानव जीवनलाई चाहिँ तपाईँको जीवित रहन ठुलो योगदान दिने एउटा प्रमाणपत्र
यो कति पटक हो तपाईँले रक्तदान गर्नु?
श्री रेणुका राईज्यू।
कति पटक गर्नु भएको छ र अहिलेसम्म जीवनमा?
लगभग 11 पटक भयो।
ओहो गजब रहेछ। ल धन्यवाद। ल फेरि पनि म उपस्थित भइसकेको छु दोस्रो भिडियो लिएर चाहिँ, र अहिले तपाईँहरूले देखिरहनु भएको छ र यो नगर श्रम संस्कृति पार्टीको नगर समितिद्वारा आयोजित रक्तदान कार्यक्रम भइरहेको छ भने निकै नै बाक्लो उपस्थिति हामी देखिरहेको छौँ र निकै गजबले रक्तदान गरिरहेको हामी देख्न सक्छौँ भने यहाँ डाक्टर साहबहरू तयारी अवस्थामा छ। यहाँनिर यसरी चाहिँ रक्तदानको लागि यसरी लाइन लागिरहेका छन् हामी देख्न सक्छौँ र यहाँ हाम्रो डाक्टर साहबहरू आइसक्नु भएको छ भने यहाँनिर यसरी प्रसाद सर पनि आउनुभएको छ र यसरी चाहिँ अहिले धमाधम रक्तदान कार्यक्रम चलिरहेको छ भने अशोक सरको पनि आगमन भइसकेको छ यहाँनिर महान कार्यमा देश बनाउने अभियानमा। हो ल नमस्कार। ल प्रसाद सर आइसक्नु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, गुड मर्निङ, जय गोर्खा, आराम, फिट एन्ड फाइन।
आज निकै नै महान कार्य भइरहेको छ होइन?
महान कार्य नगर समिति, हाम्रो श्रम संस्कृति नगर समिति नगर कमिटी, हाम्रो अध्यक्ष दिनेश बान्तवा दाजु अनि नगर सचिव प्रेम श्रेष्ठज्यूको हेतुमा र सबै अगुवाहरूको उसमा चाहिँ आज एकदम रक्तदान श्रमदान चाहिँ महादान अरे कि त्यसको आज चाहिँ महादान महाकार्य भइरहेछ सर।
तपाईँहरूको दानै दानको मात्रै अहिले चलिरहेको छ होइन?
सेवै सेवा समाज
श्रमदान त अब छँदैछ, मूल एजेन्डै भइगयो यो।
पुरै जिन्दगी समर्पित हर्कपात मार्फत पुरै जीवन समर्पित समाज र राष्ट्रको लागि।
हजुर हो, राष्ट्रको लागि हिजो मात्रै पिण्डेश्वरमा पानी बाँड्ने काम, त्यो पनि दानै हो होइन?
पानी बाँड्ने काम अनि आउने श्रद्धालुलाई फुलले स्वागत होइन, लाली गुराँस सयपत्री फुलहरूले स्वागत गर्यो।
लाली गुराँस रोप्नुभयो हिजो भेडेटारमा।
हामी भनेको
हो, कहिले सयपत्री, कहिले लाली गुराँस, कहिले चाहिँ पानी बाँड्ने, कहिले चाहिँ रक्तदान कार्यक्रम होइन?
हो यो त भइरहेको छ, त्यसैभरि चल्छ
अहिले त देशैभरि नै तपाईँहरूको त जनमुखी काम मात्रै भइरहेछ।
हो, जनमुखी काम चाहिँ भइरहेछ होइन। त्यो भएर आज अलिकति जोड्छु, यो हाम्रो सङ्गठन चाहिँ नि एउटा किरा मकोडा पनि नमारी होइन, कोही हत्या हिंसा नगरी आएको यो श्रम संस्कृति पार्टी हो कि सङ्गठन हो भनौँ न होइन, अलिकति पार्टी भन्दा नभए सङ्गठन हो।
पार्टी हो, हो,
हर्कबादबाट चाहिँ प्रतिपादन भएको बिना हत्या, बिना हिंसा, बिना ढुङ्गा हानी, बिना तोडफोड, एउटा किरा मकोडा पनि नमारिकन एउटा विश्वकीर्ति काम गरेर पसिना बगेर विश्व कीर्तिमान राखेर यो देशमा चाहिँ स्थापना भएको त्यो सङ्गठन हो श्रम संस्कृति।
श्रम संस्कृति होइन सब।
एक्ज्याक्ट कोका अनलाइनबाट आज सम्पूर्णलाई म यो जानकारी त सबैलाई अवगतै छ, तर पनि मैले फेरि रिपिट गरिदिएको मैले
हजुर हो, अब देशको अन्तिम विकल्प भनेको श्रम संस्कृति, माटो प्रेमी 3 करोड नेपालीले जोड्ने एउटै पार्टी श्रम संस्कृति हो होइन?
श्रम संस्कृति पसिना बगाउने श्रम संस्कृति, हतियार होइन औजार, रगत होइन पसिना।
हजुर,
त्यो भएर चाहिँ हामी अहिले सामाजिक काममा मात्रै समर्पित भएर हरेक एङ्गलबाट हिजो लाली गुराँस राष्ट्रिय फुल, लाली गुराँसको 120 भोट इतिहासमा छैन छैन छैन।
फुल अहिलेसम्म इतिहासमा कुनै पनि सङ्गठनले पार्टीले रोपेको थिएन, पहिलो तपाईँहरू।
मैले भनिसकेँ नि त, यो सङ्गठन भनेको त विश्व काम गरेर विश्व कीर्तिमान राखेर चाहिँ आएको सङ्गठन, त्यस्तो सङ्गठन हो। र अहिले फेरि पाँच थरबाट फेरि 160 भोट आइसक्यो धरान, अहिले 12 बजी आइपुग्छ। त्यो फेरि कहिले रोप्छु म सिनियर दाईहरूसँग, नगर कमिटी हाम्रो सिनियर अगुवा दाईहरूसँग म सहकार्य गरेर अनि साँगुरीगढीको हाम्रो टिमसँग कोर्डिनेट गरेर फेरि त्यो फेरि रोप्छौँ। भोलि पर्सि गरेर आज आइपुग्दैछ बिरुवा होइन, र हाम्रो त्यो पनि फेरि त्यो सामुज्यूकै उसमा सल्लाह निर्देशमा।
ए फेरि ए हजुर निर्देशमा
र हिजो मैले लाली गुराँस बिरुवामाथि भेटारमा साँगुरीमा रोप्दाखेरि मलाई मनमा चसक्कै दुख्यो क्या, मुकुमलुङमा हजारौँ हजारौँ लाली गुराँसको बिरुवाहरू खडानी गरेको थियो क्या। त्यो सम्झेर मैले हिजो त्यो बिरुवा वृक्षारोपण पनि गरेँ क्या। त्यो एउटा भावुक मोड भन्दा पनि एउटा धेरै मनमा कस्तो पीडादायक थियो क्या त्यो।
हो
मुकुमलुङमा होइन त त्यो केबल कार बनाउनलाई कति खरानी गरेर लाली गुराँस राष्ट्रिय त्यसरी एउटा बोट बिरुवालाई खानु होइन त, राष्ट्रिय बिरुवा अरू पनि त्यसरी खरानी गर्नु हुँदैन। विकास होइन विकास, विकास गर्न विनाश भएको छ क्या।
हो हो।
त्यो मलाई धेरै सम्झ, मुकुमलुङलाई सम्झिँदै मैले हिजो लाली गुराँस बिरुवा पनि रोपेको छु मैले।
तपाईँहरूको देश बनाउने अभियानमा थुप्रै थुप्रै बोट बिरुवाहरू होइन, अनि फुलहरू रोप्नुभयो, तर राष्ट्रिय फुल रोपेको चाहिँ हिजै हो।
थुप्रै हिजो आफै रोप्छौँ डेफिनेटली।
तपाईँको पहिलो अनुभव पनि तपाईँलाई कस्तो फिल भयो, मनमा कस्तो लाग्यो?
मैले भने नि एकदमै एउटा ऐतिहासिक पल होइन, आफूलाई एउटा गर्व फिल हुन्छ क्या त्यो चाहिँ। ओखलढुङ्गाबाट आउँदाखेरि अध्यक्षज्यूले भन्नुभएको थियो, प्रसादजी भेटारमा एरियामा चाहिँ लाली गुराँस रोप्नुपर्छ मात्रै भन्नुभएको। मैले फेरि जिल्लासँग, धनकुटा जिल्लाको हाम्रो समितिहरूसँग माथि महालक्ष्मी गाउँपालिकाको साथीहरूसँग कन्ट्याक्ट गरेर बिरुवा माथि भेटेर मगाएर माननीयजी हिजो जानुभन्दा पहिला बिहानै सिमसिम पानीमा भिजेर पुरै रोप्यो होइन। यो चाहिँ बिरुवा रोप्ने टाइम हो। 20-25 लाख बिरुवा त हामीले रोपेका छौँ श्रम संस्कृति पार्कमा, तर हामीले लाली गुराँस राष्ट्रिय बिरुवा चाहिँ हिजोदेखि रोप्न सुरु गरेका छौँ सर।
हो, हुन्छ, thank you so much जानकारीको लागि।
Thank you so much.
ल दर्शक महानुभाव, अहिले भर्खरै मात्रै मैले फ्रेममा ल्याएको थिएँ, उहाँ चाहिँ देशको लागि अत्यन्तै समर्पित भएर लागि पर्नुभएको छ। उहाँ नेसनल इन्टरनेसनल खेलाडी पनि हुनुहुन्छ र अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य अगुवा श्रमदाताको रूपमा चाहिँ देश र समाजको लागि र जनताको लागि जनमुखी काम गर्दै आउनुभएका प्रसाद राई हुनुहुन्थ्यो र अहिले निकै गजबले काम भइरहेको छ। मेरो अगाडि चाहिँ हाम्रो एमके सर पनि आइसक्नु भएको छ। उहाँ र म अहिले एउटा जानकारीमूलक ज्ञानवर्धक चाहिँ धरानी जनताहरूलाई मात्रै नभएर 3 करोड जनताहरूको लागि चाहिँ एउटा सूचना होस्, जानकारी होस् भन्ने उद्देश्यले हामी दुईजना मजाले यहाँनिर न्युज सम्प्रेषण गरिरहेको छौँ। गजबको माहौल छ, रमाइलो छ, जे छ। अब यो देशलाई समृद्धि बनाउनको लागि हामीले आफ्नो ठाउँबाट, आफ्नो तह तब्काबाट हामीले काम गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ भनेर पनि म तपाईँलाई भन्न चाहन्छु। आजको यो श्रम संस्कृति पार्टीको नगर समितिद्वारा आयोजित रक्तदान कार्यक्रममा निकै बाक्लो उपस्थिति पनि रहेको छ। यसले पक्कै पनि धराने जनताहरूलाई केही न केही राहत पुग्छ। रक्तदान भनेको महान कार्य हो, जुन कार्यमा चाहिँ श्रम संस्कृति पार्टीले निकै राम्रो काम गरिरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले लगातार यहाँनिर कामहरू भइरहेको छ। देशैभरि चाहिँ श्रम संस्कृति पार्टीले विभिन्न श्रमदान अभियानहरू चलिरहेको छ। जसमध्येमा हिजो मात्रै पिण्डेश्वरमा चाहिँ पानी बाँड्ने काम गरियो भने आज चाहिँ रक्तदान कार्यक्रम भएकोले गर्दा पनि यहाँनिर हामी देखिरहेका छौँ। हाम्रो सरहरू बिहानैबाट चाहिँ खटिरहनु भएको छ भने यहाँ रक्तदान गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि कसैको जीवन लाई चाहिँ सानो सहयोगले पनि ठुलो उपलब्धि हुन्छ अथवा सहयोग मिल्छ भने किन नगर्ने भन्ने उद्देश्यले पनि यहाँनिर रक्तदान गरिरहेको हामी देख्न सक्छौँ। यहाँनिर दुईजना हुनुहुन्छ र यसरी नै हामीले एक आपसमा सरसहयोग गर्ने, दान गर्ने गऱ्यौँ भने पक्कै पनि यो देश बन्नलाई केही समय लाग्दैन। र यहाँ हामी निकै देखिरहेका छौँ, श्रमदाताहरू लागि पर्नु भएको छ, बिहानबाट नै लागिरहेको छ। राजेश सर पनि आइसक्नु भएको छ। यसरी नै एकजुट भएर, टिमवर्क भएर मिलेर काम गऱ्यो भने पक्कै पनि राष्ट्र बनाउन सक्छौँ, देश बनाउन सक्छौँ, समृद्धि नेपाल बनाउन सक्छौँ। ल हेर्नुहोस्, यसरी धमाधम भइरहेको छ। हाम्रो राजकुमार सर पनि लाइनमा हुनुहुन्छ, उहाँले पनि ब्लड दिनको लागि तयारी अवस्थामा हामी देखिरहेका छौँ। ल हेर्नुहोस्, हाम्रो प्रेम सरहरू बिहानैबाट खटिरहनु भएको छ। यहाँनिर हाम्रो म्याडमले चाहिँ सर्टिफिकेटहरू मिलाइरहनु भएको छ, बिहानैबाट उहाँहरू आउनुभएको छ। ल हाम्रो राजकुमार सर लगायत थुप्रै थुप्रै रसिक थेबे पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। निकै सबैको सहभागिता र टिमवर्क भयो भने पक्कै पनि विकास हुनलाई केही समय लाग्दैन। हामी देख्न सक्छौँ यसरी बृहत रूपमा चाहिँ रक्तदान कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस् है, यो देश बनाउने अभियानमा सबै सबै श्रमदाताहरू अगाडि बढिरहेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, म तपाईँहरूलाई सबै सबै देखाइरहेको छु।
यसरी नै हाम्रो सहयोगी मनका धनी श्री चाँदनी अन्सारीज्यूलाई
नमस्कार, आराम हुनुहुन्छ? तपाईँ पछिल्लो समय होइन धरानको विभिन्न श्रमदान अभियानमा
हजुर हजुर
चाहिँ मैले देखिरहेको छु होइन। आज रक्तदान कार्यक्रममा पनि तपाईँ आउनुभएको छ होइन, कस्तो माहौल कस्तो देख्नुभयो यहाँनिर?
हजुर हजुर हजुर। माहौल एकदम राम्रो हो, सकारात्मक कामहरूलाई चाहिँ अब हामीले थालेको छौँ। त्यसले गर्दाखेरि नराम्रो काम गर्दाखेरि म विरोध गर्ने मान्छे, जोसुकै होस्, म त आमा बाबुको पनि गर्छु, यसो नगरौँ भन्छु।
हजुर
र आफ्नो यो पार्टीमा हामीले जुन काम गरिरहेको छौँ यो चाहिँ एकदम यसलाई नगरलाई म सबभन्दा श्रेय दिन्छु।
र यसरी नै रक्तदान कार्यक्रममा सहभागी हुँदै रक्तदान गरी सहयोग गरिदिनुहुने रक्तदाता श्री इन्द्रजित राईज्यूलाई प्रमाणपत्र लिइदिनुको लागि
यो यसले गर्दाखेरि यो राम्रो काम हो। अब यसले गर्दाखेरि तपाईँको जनताहरू जो दुःख पाइरहेको छ ब्लडको अभावले गर्दा
हजुर
हार्दिक अनुरोध गर्दै प्रमाणपत्र प्रदान गरिदिनुको लागि श्रम संस्कृति पार्टी धरान नगरका नगर अध्यक्ष श्री दिनेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्यान गएको छ, अनि त्यसमा पनि अब कुन ग्रुपको ब्लड हो त्यो चाहिँ अब मान्छेलाई समस्या हुँदाखेरि चाहिँ जटिल, त्यसैमा ज्यान जोखिम हुन्छ। त्यसले गर्दाखेरि यो जीवनदानको लागि एउटा स्टोर गरेर दुःख पाएको मान्छेलाई वितरण गरौँ भन्ने आपतकालीन अवस्था।
हजुर। हिजो मात्रै तपाईँको दुईवटा अभियान चल्यो श्रम संस्कृति पार्टीको होइन, एउटा लाली गुराँस राष्ट्रिय फुल लाली गुराँस रोप्ने काम भेडेटारमा भयो र दोस्रो चाहिँ पिण्डेश्वरमा पानी बाँड्ने काम पनि भयो होइन।
हजुर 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 हजुर
नगर समिति र प्रदेश समितिद्वारा आयोजित पानी बाँड्ने काम भयो भने माननीयज्यूको नेतृत्वमा भेडेटारमा मजाले राष्ट्रिय फुल चाहिँ होइन रोपियो।
हजुर हजुर हजुर
ल, यसलाई कसरी हेर्नुभएको छ? हिजै दुईवटा अभियान चलाउनु भयो होइन, लाली गुराँस राष्ट्रिय फुल रोप्ने भेडेटारमा र पिण्डेश्वरमा पानी बाँड्ने काम हिजो भएको छ, यसलाई कसरी हेर्नु भएको?
हजुर। एकदम सकारात्मक र राम्रो। मुलुकलाई एउटा चाहिँ एउटा स्वच्छ सफा सुन्दर बनाउने अभियान हो लाली गुराँस रोप्ने, अनि राष्ट्रिय फुल पनि हो, त्यो एउटा पहिचान पनि हो। यता तपाईँको पिण्डेश्वरीमा तपाईँको पानी बाँड्ने काम अथवा फुल बाँड्ने काममा हामी पनि थियौँ।
ल
त्यसले गर्दा त्यो चाहिँ कस्तो भने हामीले सबै धर्म जात जाति धार्मिक सहिष्णुता भएको देश र धर्मनिरपेक्ष भएको मुलुकमा भाइचाराको सम्बन्ध राख्नुपर्छ। त्यसले गर्दा हामीले अब त्यो पिण्डेश्वरी मन्दिरमा हामीले फुल बाँड्यौँ। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने भक्तजनहरूलाई, तीर्थयात्रीहरूलाई विभिन्न ठाउँबाट आउनुभएको थियो, हिन्दू धर्म खास गरेर स्पेसल।
हजुरहरूलाई स्वागत छ।
त्यसले गर्दाखेरि त्यो हामीले धार्मिक सहिष्णुता, भाइचारा, सामाजिक सद्भाव, धार्मिक सद्भावको लागि पनि हामीले फुल बाँडेको एउटा पहिचानको रूपमा, धरानको पहिचानको रूपमा र श्रम संस्कृति पार्टीको पहिचानको रूपमा।
हजुरले नाम टिपाएर रक्तदान दिनुहुनको लागि यहाँ उपस्थित भइसक्नु भएको छ। पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। आउनुहोस् हजुरहरू, पनि
हजुर, एउटा घरमा होइन गार्जेनको ठुलो महत्त्व हुन्छ होइन,
हजुर हजुर हजुर
लागि गर्नुहुन
छोराछोरीहरूलाई सही ठाउँमा चाहिँ राख्नको लागि सही शिक्षा दीक्षा स्वास्थ्यकर बनाउनको लागि ठुलो महत्त्व हुन्छ गार्जेनको, अभिभावकको, आमा बाउको होइन।
भने तेस्रो काममा हामी परिणत गरौँ।
हजुर हजुर
त्यसै गरी अहिले तपाईँ त एउटा अभिभावक हो होइन श्रम संस्कृति पार्टीको, किनभने तपाईँ अनुभवी हुनुहुन्छ, सिनियर हुनुहुन्छ होइन।
तपाईँ हाम्रो सहयोग रहनेछ।
हजुर।
अहिले पछिल्लो समय अलिक गाह्रो गाह्रो, अप्ठ्यारो अप्ठ्यारो, सानो सानो तिनो समस्याहरू आइरहेका छन् होइन
तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। हामी सबै
हाम्रो श्रम संस्कृति पार्टीको हजुर।
त्यो श्रम संस्कृति पार्टीमा। अब यसलाई चाहिँ कसरी तपाईँले चाहिँ, तपाईँ एउटा जिम्मेवारी भएकोले गर्दा कसरी मिलाएर लानुहुन्छ, कसरी सम्झाएर जुन चित्त नबुझेको हुन्छ नि उहाँहरूलाई सम्झाइ बुझाइ गरेर श्रम संस्कृति पार्टीलाई मजबुत बनाएर चाहिँ कसरी लानुहुन्छ, तपाईँको पहल के हुनेछ, तपाईँको जिम्मेवारी के हुनेछ अब?
रगत जात नमिल्ला, धर्म नमिल्ला, पार्टी नमिल्ला, तर हामी सबै सबै एक भएर अगाडि बढ्नुपर्छ। हामी मानव हौँ, मान्छे हौँ। संसार सृष्टिको सबैभन्दा सर्वश्रेष्ठ प्रणाली भनेर मानिसलाई घोषणा गरिएको
मेरो जिम्मेवारी म एउटा बाहिर अहिले दुईटा विभागमा छु।
हजुर।
छ।
एउटा अन्तर संवाद पार्टी भन्ने, अन्तर संवाद पार्टी बाहिरको पार्टीको मान्छेहरूलाई जोड्ने, अब त्यो थुप्रै जोडिसकेको छु, हामीले 4-5 हजार मान्छे ल्याइसकेको छौँ।
किनभने हामी मान्छेभन्दा अरू प्राणी ज्ञानी छैन। हामी सर्वश्रेष्ठ भएकै कारणले अरूलाई दोष लाउनुभन्दा आफूले आफू सक्रिय भएर अगाडि बढेर आफ्नो छर छिमेक
र अर्को चाहिँ विवाद व्यवस्थापनमा, त्यो चाहिँ गोपाल राई र म छु।
ए
अनि हामीले धेरै मिलाइसकेको छौँ, तर हामीले कस्तो भने ठुलो मन फराकिलो गरेर
सबैजनालाई आजको रक्तदान कार्यक्रममा सहभागी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। गाउँ, टोल, वडा हुँदै हामी नगरमा छौँ र आज विशेष गरी धरानको मुटु भानचोकमा उपस्थित भएर रक्तदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
एकता गरेर हाम्रो सानोतिनो कुराहरूलाई सुल्झाएर कसैलाई होचो हेला नगरिकन अब
यस कार्यक्रममा तपाईँहरूले दिनुभएको
समान रूपमा सबै साथीभाइहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
सहयोगको लागि धेरै धेरै धन्यवाद छ। र आज जति पनि उपस्थित हुनुभएर
किनभनेदेखि कसैलाई पनि अब होचो अर्गेला गर्नु भनेको एउटा न्याय नदिनु हो।
हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र न्याय दिँदा हामीले कस्तो दिनुपर्छ भने जो चाहिँ मुनियाडो छ उसले न्यायिक कुराहरू माग्छ। जस्तै अदालतमा पनि जो अन्याय परेको छ उसले चाहिँ अदालतमा गएर मुद्दा दिन्छ, प्रहरीमा जाँदा पनि जो अन्याय परेको छ उसले दिन्छ।
हजुर।
त्यहाँ जो मुनियाँडो अन्याय परेको छ उसलाई स्थापित गरेर उसलाई समेटेर अनि जसले चाहिँ अलिकति बेसी उसलाई उ गरिरहेछ, अन्याय गरेको छ, उसलाई सम्झाएर त्यहाँदेखि हामीले त्यो ल्याउने हो होइन। अब कुरा रह्यो अब पार्टी सञ्चालन सन्दर्भमा त अब सबै कुरो जिम्मा हामीले अध्यक्षज्यूलाई नै दिएको छ होइन। बाँकी छुटपुट चाहिँ काम हामीले पनि गर्ने हो।
तपाईँहरूले गर्ने हो होइन?
हजुर, बाँकी छुटपुट मात्रै गर्ने हो।
छुटफुट मात्रै गर्ने हो।
किनभनेदेखि अब हामीले अब अध्यक्षज्यूकै नेतृत्वमा गरेको हुनाले उहाँकै आदेश संस्थापक भएकोले गर्दा अब
उहाँ नै संस्थापक भएकोले गर्दा पनि अरू ठुलो ठुलो निर्णयहरू उहाँले गर्नुहुन्छ।
उहाँले गर्नुहुन्छ, हामीले सानो मात्रै गर्ने हो।
सानोतिनोमा चाहिँ सानोतिनो चाहिँ तपाईँहरूले एकट्ठा भएर एकजुट भएर चाहिँ समस्याको समाधान गर्ने हो होइन?
किनभने हजुर गर्ने हो, समाधान गरेर एक ढिका पार्ने कोसिस हामीले गर्ने हो। र म अशोक अविरल राईले पनि त्यही गर्छु। किनभनेदेखि अब जे भन्दा पनि अब हामीले एउटा हरेक चिजलाई एउटा एक ढिका पार्यो भने त्यसको अस्तित्व हुन्छ। जस्तै म हिराको उदाहरण दिने गर्छु। म हिरालाई तपाईँको फुटायो भने त्यसको अस्तित्व विहीन हुन्छ, तर हिरालाई चाहिँ व्यवस्थापन गर्यो भने त्यो हिराको महत्त्व चाहिँ धेरै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि अब हामीले टुक्र्यायो भने चाहिँ के हुन्छ भनेदेखि त्यसको अस्तित्व कमजोर हुन्छ, त्यसले काम गर्नु सक्दैन क्या।
धेरै हुन्छ।
त्यसले गर्दा अब एउटा हामीले चाहिँ एक ढिक्का पारेर एकजुट पारेर कसको के कमी कमजोरी छ तिनीहरूलाई चित्त बुझाएर अगाडि लाने हो।
हजुर। अब हिजो मात्रै एउटा माननीयज्यूले निर्णय गर्नुभयो, लामो समयबाट चाहिँ क्युआरटी चाहिँ सक्रिय रूपमा काम गरिरहेको थियो, तर अब हिजोबाट चाहिँ उहाँले भङ्ग गर्नुभएको छ होइन?
हजुर हजुर
अब तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ? सुरक्षाको टिम पनि बनाउने भन्ने खालको पनि छ होइन?
हजुर हजुर। होइन अहिले होइन, सुरक्षाको टिम चाहिँ अहिले अब त्यो जिम्मा चाहिँ मेरो छैन, त्यो जिम्मा अरूलाई नै दिनुभएको छ अरे भनेको सुनेको छु मैले।
कसरी तयारी गर्दै हुनुहुन्छ? ए ए हजुर।
त्यसले गर्दाखेरि 3 जनालाई 4 जनालाई कतिलाई दिनुभएको छ होइन, त्यसमा मैले हस्तक्षेप गर्न चाहन्न। तर गएर उहाँहरूले सोध्नुभयो भने चाहिँ मैले यसो गर्नुपर्छ भन्ने कुरा हो। किनभने यसमा पनि आफ्नो आफ्नो छुट्टै छुट्टै फाँटहरू छ क्या, विभागहरू छ।
छुट्टै विभागहरू छ
त्यसले गर्दा सबै कुरा मैले समातिराख्नु हुँदैन। तर यति हो मेरो भनाइ, सबै मिलेर जानुको विकल्प छैन।
छैन।
किनभने अब अरूले भन्छ अब अशोक सर तपाईँ अलि उमेरले पनि अलिकति पढालेखा पनि हो भनेर हरेक चिजमा मलाई सोध्ने त गर्नुहुन्छ होइन, तर जति उहाँहरूले देख्नुहुन्छ नि म त्यतिको हुन्न। किनभने जति मान्छेले बुद्धिजीवी देखेको हुन्छ त्यति बुद्धिजीवी पनि ऊ हुँदैन, जति गुवार देखेको हुन्छ त्यति गुवार पनि हुँदैन, बिचको हो। त्यसले गर्दाखेरि हामी बिचैको मान्छे पनि हो र बिचै अनुसारले काम पनि गर्नुपर्छ। र मेरो भनाइ चाहिँ यस्तो हो, कोही ठुलो कोही सानो होइन, तर हामीले काम गर्दा चाहिँ कसले कुन काम गर्नु सक्छ, को क्यापेबल छ, त्यो कुरा चाहिँ हामीले त्यसको विज्ञताको आधारमा, ज्ञानको आधारमा त्यसलाई काम दिने हो।
ध्यान दिनुपर्छ। हुन्छ, हस्
मैले काम दिएकोमा सबै सफल गरेको छु।
हस्, thank you so much.
हस् हस्, धन्यवाद।
धेरै धराने समूहबाट पनि हामीले पहिलोचोटि ब्लड डोनेसन गरेको अनि त्यहाँदेखि त्यही समूह नै हो सचेत र अब अहिले श्रम संस्कृति पार्टी स्वतन्त्र नागरिक समाज भन्नु त लगभग यस्तो जस्तो नै हो। त्यो भएकोले गर्दाखेरि अब सचेत नागरिक समाजबाट पहिले दिएका थियौँ भने अहिले अब श्रम संस्कृति पार्टीको तर्फबाट दोस्रो यसको लागि चाहिँ दोस्रो।
हस्। ओहो राजकुमार सर,
किन त अरू अरू सङ्घ संस्थामा चाहिँ धेरै दिइसक्यो।
ए यो चाहिँ पहिलो होइन श्रम संस्कृति पार्टीमा चाहिँ
हजुर, यो चाहिँ सचेतमा दोस्रो भनौँ न, सचेत र श्रम संस्कृति पार्टीलाई चाहिँ पहिलो
पहिलो हो। कस्तो अनुभव भइरहेको छ?
होइन, एकदम खुसी
ठिक छ होइन? डर लागेन दिइराख्ने मान्छे होइन?
लाग्दैन, दिइराख्ने मान्छे डर लागेछ।
पहिलोचोटि दिँदा मात्रै डर हुन्छ होइन? ल हस्, धन्यवाद।
ल ल हस्, यहाँ एकैछिन है,
ल यसरी हाम्रो सरहरू, ल सरहरू यहाँनिर यसरी, ल हेर्नुहोस् है यसरी उहाँहरू, ल अह ल है ल है, देश बनाउने अभियानमा आज ब्लड डोनेसन गरेर होइन महान कार्यमा जुटिएको छ।
अब केही खानुभयो भएन?
श्रमदान मात्रै गर्नु, रक्तदान पनि गरौँ न, होइन?
गराउन हजुर, ल श्रमदान पनि गरेर आएको, कन्टिन्यू पो हुँदै रहेछ त। ल हो ल, अलि मलाई चाहिँ डर डर लाग्छ।
नडराउँदा हुन्छ भाइ, म त दुई तिनपल्ट हुन्छ योसँग।
ल हो, ए बानी भइसकेको रहेछ।
हजुर।
ल है, यसरी चाहिँ कन्टिन्यू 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 यहाँ हाम्रो दिदी पनि आउनुभएको रहेछ। ल, ब्लड डोनेसन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ धमाधम भने यतातिर पनि टेबलमा बसेर सर्भिस गर्दै हुनुहुन्छ। ल, लाइन लागेर चाहिँ अहिले ब्लड डोनेसन गरिरहनु भएको छ हाम्रो सरहरू। ल, निकै रमाइलो माहौल छ। यहाँ सर पनि, ल हेर्नुहोस् है, हाम्रो सर पनि आज महान कार्यमा चाहिँ सहभागिता जनाउनु भएको छ पहिलोचोटि है।
कैलाश सर आउँदै हुनुहुन्छ मेरो। हजुर, पहिलो चोटि रहेछ मेरो चाहिँ। अब जेठान दाजु, साइला जेठान दाजु हो कि, अनि यो अब डोनेसनप्रति प्रेरणा जगाउँदै उहाँलाई पनि यहाँ सहभागी गराउँदैछु।
ल, ए ए ए
दाजु अलि च्यास्स हुन्छ।
अच्छा हुन्छ होइन। सुरु फर्स्ट त अलि डर लाग्छ नि, दिइराख्ने मान्छेलाई चाहिँ अलि केही हुँदैन। तपाईँको त पहिलो होइन होला होइन, दिइराख्नुहुन्थ्यो तेस्रो? ए त्यसो भए डरहरू छैन, पहिलोमा मात्रै अलि डर हुँदो रहेछ, त्यस पछाडि त नर्मलै लाग्दो रहेछ नि।
सुरुमा चाहिँ डर लाग्छ, अब त्यसो भएपछि खासै कस्तो पानी जस्तो केही हुन्न।
हजुर, ढुक्कै छ होइन। ल, यसरी महान कार्यमा तपाईँको शुभ नाम?
ढिलो आयो। भरत मान राई, धरान है, म त उदयपुरबाट।
धरान कति? ए उदयपुरबाट। ल दर्शक महानुभावहरू, उदयपुरबाट आएर चाहिँ यो महान कार्यमा उहाँको पनि उपस्थिति रहेको छ, सहभागिता रहेको छ। देश बनाउने अभियानमा चाहे जुनसुकै जिल्ला जुनसुकै ठाउँ होस् होइन, देश बनाउनको लागि हरेक श्रमदानहरू गर्नुपर्छ। आज चाहिँ रक्तदान गर्नुभएको छ है हाम्रो सरले। ल म्याडम पनि तयारी हो होइन, डर लाग्दैन?
के को डर लाग्नु?
ओह, तयारी अवस्थामा देखियो त। ल ल, अश्विनी म्याडम पनि श्रमदान गर्नुमा चाहिँ एकदमै खतरा श्रमदाता हो। आज चाहिँ रक्तदान पनि पो गर्दै हुनुहुँदो रहेछ। ल ल हेर्नुहोस् है, यसरी धरान 15बाट चाहिँ उहाँ आउनुभएको छ, खतरा श्रमदाता पनि, अनि त्यस पछाडि रक्तदान पनि ल दिँदैछ। यहाँ हाम्रो सर पनि तयारी अवस्थामा छ। सर नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो अनुराज राई, धरान, मेरो धरान 16 बसाइ, तर खासै चाहिँ भोजपुर हो।
धरान कहाँबाट? ओहो, ल भोजपुरबाट सम्पूर्ण दर्शक महानुभावहरू भोजपुरबाट आएर चाहिँ उहाँले रक्तदान गर्दै हुनुहुन्छ। हामी नेपाली हो, चाहे जुनसुकै जिल्ला होस्, तर देश बनाउने अभियानमा हामी एकजुट भएर टिमवर्क भएर चाहिँ गर्नुपर्छ भन्ने खालको यो एउटा महान कार्यमा उहाँ जोडिनु भएको छ। ल गजबले तयारी अवस्थामा पर्खाइमा होइन त, यो तपाईँको कति पटक भयो डोनेसन?
पर्खाइमा हजुर, मेरो त पहिलो पटक हजुर, पहिलो पटक।
पहिलो हो? ए पहिलो अनुभव। ल पहिलो अनुभव हुँदैछ। यहाँनिर हाम्रो सिंह सर पनि बिहानै आउनु भएको छ। सर नमस्कार है।
के को बिहानै हो, 10 बजिसक्यो यार।
ए 10 बजे अहिले आउनुभयो?
अनि यहाँ 10 बजे अनि भर्खर आएको नि, काम भ्याउनु पर्यो नि।
अहिले आउनुभएको? ए ल, काम सकेर अहिले आउनुभएको सर। के छ सर अनि यो डोनेसनको कार्यक्रम भएको रहेछ नगर समितिद्वारा?
के हुँदैछ अब? हुँदैछ, राम्रै हुँदैछ अहिलेसम्म।
यो
अहिले अब अघिसम्म मान्छे थिएन भन्दै थियो होइन, अहिले एकदम यहाँनिर भरि भराउ छ होइन, यहाँनिर पालो पाएको छैन यहाँनिर।
अहिले भरि भराउ छ होइन? पालो पाएको छैन है यो हो।
अब भरेसम्म त त्यही हो।
श्रमदान त अब थुप्रै गरिरहनु भएको छ, तर यो रक्तदान त झन् अझ राम्रो नि होइन?
यो भनेको महादान हो क्या, रक्तदान जीवनदान पनि भन्दैन, त्यही कारणले है अति आवश्यक।
महादान यो अति आवश्यक छ नि
अनि हाम्रो झन् हाम्रो त अब संस्कृति पार्टीले गरेको यो नगरको होइन, त्यही कारणले अरू अरूले गर्दाखेरि त हामी अब जाने होइन रक्तदान।
काम हो, दिन्छ है। हुन्छ हजुर, हस्। ल यसरी चाहिँ डोनेसन रक्तदान दिइरहनु भएको छ हाम्रो दिदीले पनि। हेर्नुहोस् यसरी धमाधम रक्तदानको कार्यक्रम चाहिँ नगर समितिद्वारा आयोजित एकदमै मजाले भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो श्रमदाताहरू सर्भिसको लागि रेडी हुनुहुन्छ भने यहाँनिर लाइनमा हामी देख्न सक्छौँ सबैले रक्तदान गरिरहेको दृश्य हो।
राईज्यू।
ल है राजकुमार सर, ल हेर्नुहोस् है यसरी बृहत रक्तदान कार्यक्रम आयोजक श्रम संस्कृति पार्टी धरान नगर समिति। राजकुमार सर सर्टिफिकेट देखाउनुहोस्।
ल ल ल, यो
ओहो ल,
मानव धर्मको सबैभन्दा ठुलो यो चाहिँ सम्पत्ति
यसरी नै
चिनो
आज रक्तदान गर्नुभयो होइन?
रक्तदान गर्नुभएर पुण्य कमाउनुहुने हाम्रो श्रमदाता श्री रेणुका राईज्यूलाई प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थोपाले तपाईँको मानव जीवनलाई चाहिँ तपाईँको जीवित रहन ठुलो योगदान दिने एउटा प्रमाणपत्र भयो।
यो कति पटक हो तपाईँले रक्तदान गर्नु?
प्लिज रेणुका राईज्यू
कति पटक गर्नुभएको छ र अहिलेसम्म जीवनमा?
लगभग 11 पटक भयो।
ओहो, गजब रहेछ।
11।
ल धन्यवाद।
आफ्नो जीवनमा पुण्य काम गर्नुहुने हाम्रो अग्रश्रमदाता समाजसेवी श्री प्रिया त्रिवेदीज्यूलाई र यसरी नै हाम्रो कार्यक्रममा सर।
ओहो, ल।